नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, मानव स्वास्थ्यमा आयुर्वेदको ठूलो महत्त्व रहेको छ र आयुर्वेदीय औषधिहरू प्रयोग गर्नका लागि, तिनलाई बनाउनका लागि विभिन्न जडीबुटीहरूको प्रयोग गरिन्छ। त्यसमा पनि तुलसीको अत्यन्त महत्त्वपूर्ण स्थान रहेको छ र हिन्दू धर्ममा यदि हेर्ने हो भने तुलसीलाई भगवान विष्णुकै अवतार मानेर चतुर्मासभरि पूजा गर्ने चलन पनि रहेको छ। हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म 4 महिनासम्म हिन्दूहरूले तुलसीको पूजाआजा गर्नुका साथै यसको जल पनि ग्रहण गर्ने गर्दछन् र अत्यन्त पवित्र जडीबुटी अथवा बिरुवा वृक्ष मानेर यसलाई घरको आँगनमै पनि लगाइन्छ। यति धेरै महत्त्व हिन्दू धर्ममा किन दिइयो त तुलसीलाई? यसको पक्कै पनि कुनै न कुनै आयुर्वेदीय महत्त्व ठुलो रूपमा रहेको हुनुपर्दछ। यिनै कुराहरूलाई खोतल्नका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेद विज्ञानका वरिष्ठ कन्सल्ट्यान्ट डाक्टर सबरी शाह। उहाँ सिंहदरबारमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो तुलसीलाई खास गरी हिन्दूहरूले अत्यन्त महत्त्वपूर्ण एउटा वृक्ष अथवा बिरुवाको रूपमा हामीले पूजा गर्ने गर्छौँ यसलाई, होइन? 4 महिनासम्म त यसको विशेष पूजाआजा नै हुन्छ। यसलाई त भगवान् विष्णुको अवतार पनि मानिन्छ र तुलसीका विभिन्न उपयोगहरू हुन सक्छन्। यसको आयुर्वेदिक महत्त्व चाहिँ पक्कै पनि ठुलै होला भन्ने हामीलाई लाग्दछ। यहाँ त एउटा वरिष्ठ कन्सल्ट्यान्ट पनि हुनुहुन्छ आयुर्वेद विज्ञानको। खास यति धेरै महत्त्व तुलसीलाई किन दिइयो? यो कस्तो खालको जडीबुटी हो? आयुर्वेदमा यसको के महत्त्व छ?
हामी सबैलाई थाहा भएकै कुरो हो, यो कुनै नयाँ नौलो कुरो होइन। तुलसीलाई सरसरी हेर्ने हो भने यसको दुई किसिमबाट हामी महत्त्व हेर्न सक्छौँ। एउटा धार्मिक वा आध्यात्मिक जे भनौँ र एउटा औषधीय महत्त्व।
हजुर हजुर
धार्मिक महत्त्वमा पनि यसको विभिन्न रूपमा यसको पूजा अर्चनादेखि लिएर होइन, अब जस्तै पूजापाठ गर्दा त्यो प्रसादमा चढाउने होइन, ताकि यो भगवानसँग डाइरेक्ट त्यो प्रसादको कनेक्सन होस्, त्यो हिसाबले पनि गर्छ।
हजुर, कनेक्सन, हजुर। यसरी हेर्दा डाक्टर साहब, जस्तो अब यो धार्मिक रूपमा पनि किन यो बोट बिरुवालाई पूजा गरिन्छ, तिनको चाहिँ अब मानव स्वास्थ्यमा एकदम महत्त्वपूर्ण योगदान भएको कारणले यति धेरै चाहिँ महत्त्व दिएर पूजा गर्न लगाइएको होला। हाम्रा ऋषिमुनिहरू जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब मान्छेलाई सिधै भन्दाखेरि यसको औषधीय महत्त्व बुझाउनु भन्दा पनि यसको महत्त्व चाहिँ धार्मिक रूपमा छ भनेपछि मान्छेले त्यसको जगेर्ना गर्छन् नि त भन्ने हो कि जस्तो लाग्छ है।
हो, हजुरले भनेको कुरा सही हो। वास्तवमा यो मैले त्यही सन्दर्भमा जोड्दै थिएँ।
हजुर।
जस्तै यो पूजापाठमा पनि गरिन्छ होइन, तुलसीको स्पेसली पूजा पनि गरिन्छ। अर्को कुरो जस्तै अब यतातिर पहाडतिरको कुरो त मलाई थाहा भएन, तर हाम्रो खास गरेर तराईतिर मिथिला कल्चरमा जस्तै कुनै पनि भोज भतेरहरू, कुनै पनि हामी फङ्सनहरू गर्छौँ नि, जहाँ 25, 50, 100, 200, 400, 500 जनालाई हामी खुवाउने गर्छौँ, वा अरू पनि त्यो धार्मिक होस् चाहे अरू पनि सांस्कृतिक होस्, त्यसमा पनि त्यो भोजमा त्यो भोज सुरु गर्नुभन्दा पहिले तुलसी दल भनेर छर्ने जति परिकार छ सबमा तुलसीको पात र गङ्गाजल छर्छ, त्यसपछि मात्रै त्यो भोजनको सुरुवात गर्छ।
तराई, हजुर हजुर ए हजुर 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 हजुर।
त्यो पनि एउटा मान्यता हो।
ए भन्नाले यहाँहरूको यो सामूहिक भोज भतेर जुन ठुलो खालको समारोह हुन्छ त्यसमा चाहिँ तुलसी दल छरिन्छ, त्यो सबै शाकाहारी हुन्छ भोजनहरू चाहिँ?
हो हो, त्यो मांसाहारीमा तुलसी छर्ने कुरै हुँदैन, त्यो शाकाहारीकै कुरो हो।
हजुर, कुरै हुँदैन। हजुर हजुर,
जस्तै साधु सन्तको भण्डारा भयो, जस्तै मान्छेहरूको मृत्यु हुन्छ नि र यो श्राद्धवाला भोज हुन्छ, त्यसमा पनि त्यो द्वादशको दिन जुन लास्ट भोज हुन्छ द्वादशको दिन, त्यो सबै थोक भइसकेपछि त्यो पस्किनुभन्दा पहिला जबसम्म त्यो तुलसी दल भन्छ त्यसलाई हाम्रो भाषामा, तुलसी दल छोड्दैन, राख्दैन, तबसम्म त्यो सुरुवात गर्दैन।
भण्डारा, हजुर, तुलसी दल, हजुर हजुर, हो हो, ओहो भन्नाले हजुर
त्यो त्यति महत्त्व हो एउटा कुरो। यसलाई वास्तवमा भन्नुहुन्छ भने यो तुलसीलाई क्विन अफ हर्ब पनि भन्छ होइन।
ओहो हजुर
यसलाई हामी त्यो जीवनसँग जोड्ने हो भने यो जीवनको लागि अमृत हो। त्यही तपाईँले त्यो आर्टिकलहरूमा पनि हेर्नुभयो भने elixir of life, Tulsi is elixir of life भने अमृत हो, यो जीवनको लागि अमृत हो होइन, एउटा कुरो।
हजुर हजुर।
दोस्रो कुरो यो नेचरको लागि पनि वरदान हो यो किसिमको।
कसरी?
जस्तै यो तपाईँले तुलसी पिपल यस्तो जुन बोट बिरुवाहरू छन् यिनीहरूले अक्सिजन बढिदिन्छ।
ए हजुर
अरू जस्तै बोट बिरुवाहरू जस्तै दिनमा के भन्छ अक्सिजन दिन्छ, राति कार्बन डाइअक्साइड फाल्छ। यसले चाहिँ 24 आवर चाहिँ अक्सिजन दिन्छ।
ए हजुर
एउटा महत्त्व भयो। अर्को कुरो, जुन जमिनमा जहाँ तुलसीको खेती गरिन्छ त्यहाँको उर्वरक शक्ति पनि बढ्छ हैन।
हजुर हजुर।
र त्यहाँ तुलसीको खेती गर्नको लागि कुनै रासायनिक यो रसायनहरू वा यो जुन मलहरू भन्छौँ नि हामी, रासायनिक मलहरू, त्यसको पनि आवश्यकता पर्दैन।
अरू मलहरू चाहिएन। हजुर। भनेपछि माटोको उर्वरा शक्तिलाई बढाउने भयो।
माटोको उर्वरक शक्ति पनि बनायो, वातावरणलाई पनि शुद्ध गरियो।
स्वच्छ हजुर।
यो भयो वातावरणको दृष्टिकोण छ। धार्मिक दृष्टिकोण तपाईँ हामी सबैलाई थाहा छ। आयुर्वेदिक दृष्टिकोणले यसको यति महत्त्व छ कि सामान्यतया हामीले रुघाखोकी जुन हुन्छ नि हाम्रो, जुन लगभग लगभग सबै मान्छे वर्षमा एकचोटि दुईचोटि प्रभावित भएको हुन्छ, त्यहाँदेखि लिएर अहिले जुन बढ्दो क्रममा छ क्यान्सर रोग, त्यहाँसम्म पनि यसको महत्त्व छ।
हजुर। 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 ओहो।
तपाईँ हिन्दू धर्मको हिसाबले हेर्ने हो भने वा आयुर्वेदिकको हिसाबले दुइटैलाई म समन्वय गरेर भन्छु, दुईटा चिज यस्तो छ जसको हिन्दू धर्मको हिसाबले अत्यन्त महत्त्व छ र आयुर्वेदको हिसाबले अत्यन्त महत्त्व छ।
हजुर।
एउटा गोमूत्र र एउटा तुलसी, दुईटा यस्तो अमृत हो जुन मानवलाई धेरै रोगबाट मुक्त गर्छ।
ए। मुक्त गर्छ। हजुर हजुर।
मैले अघि पनि भने त्यो क्यान्सरसम्मलाई पनि निको गर्छ। र यसमा एउटा दुईटा पेपर होइन, हन्ड्रेड्सभन्दा पनि बढी पेपर पब्लिस्ड भइसकेको छ।
हजुर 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 हजुर
र यदि यसको सही उपयोग गर्ने हो
हजुर।
भने लगभग लगभग हामी धेरै हदसम्म स्वस्थ हुन सक्छौँ।
तर यति धेरै आयुर्वेदिक महत्त्व हुँदाखेरि पनि बजारमा चाहिँ अब यसको होइन तुलसी नै भनेर चाहिँ हामीले ठ्याक्कै कुनै प्रोडक्टहरू त्यति धेरै देखेको जस्तो लाग्दैन, यो चाहिँ किन होला?
नै अहिले प्रोडक्ट मार्केटमा धेरै आइरहेको छ। अहिले हजुरलाई कतिको थाहा छ वा हाम्रो दर्शकहरूलाई कतिको थाहा छ त्यो त मैले बुझ्न सक्दैन। नेटमा सर्च गर्नुभयो भने अहिले लगभग लगभग धेरै कम्पनीले पञ्च तुलसीको ड्रप वा पञ्च तुलसीको सिरप वा पञ्च तुलसी मतलब तुलसीको उसमा केही न केही प्रोडक्ट धेरैले पञ्च तुलसीको रूपमा ल्याइरहेको छ।
हजुर हजुर। हजुर।
र त्यसको मैले व्यक्तिगत पनि र अरू अरू पनि मार्केटमा जसले प्रयोग गरिरहेको छ उनीहरूसँग पनि बुझ्दा मैले आफ्नो त बिरामीलाई एडभाइस गर्छु नै गर्छु, म आफै पनि प्रयोग गर्छु त्यसको महत्त्व र अरू अरू जसले गरिरहेको छ उनीहरूसँग सोद्धा उनीहरूले यति सकारात्मक जवाब दिएको छ कि तपाईँ हामीलाई विश्वासै हुँदैन।
हजुर हजुर। ए भन्नाले पञ्चतुलसी नेपालमा पाइन्छ यसको प्रोडक्ट?
हो, तुलसीलाई हेर्ने हो भने तुलसी चाहिँ कस्तो भने त्यो हाम्रो गाउँघरमा, हाम्रो घरमा आँगनबारीमा हैन पाउनुको साथसाथै जङ्गलमा पनि पाउँछ।
हजुर हजुर। कति प्रकारको हुन्छ तुलसी चाहिँ?
तुलसीको 4-5 वटा प्रकार छ, अरू पनि भेराइटी होला
यो पञ्चतुलसीमा पनि भन्दाखेरि त 5वटा हो कि भन्ने लाग्छ होइन?
हो राख्छ नि।
कुन कुन तुलसी?
जस्तै अब राम तुलसी भयो हैन, एउटा जुन नर्मल तुलसी छ जुन हरियो जसको पात हुन्छ, जसलाई यो सेतो तुलसी वा हरियो तुलसी जे भनौँ, एउटा श्याम तुलसी भयो जसको पात कालो हुन्छ हैन, एउटा बटपत्री भन्छ, बटपत्री हैन, त्यो प्राय जङ्गलमा पाउँदो रहेछ बटपत्री, त्यो तुलसी हो।
हजुर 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 हजुर। त्यो अलि हजुर हजुर हजुर। ए हजुर हजुर हजुर
त्यो भएर यसको भेराइटी अरू पनि हुनसक्छ,
हजुर हजुर।
म त अब वनस्पति विज्ञानको एउटा विज्ञ होइन, अरू पनि हुनसक्छ, तर त्यही हिसाब मिलाएर उनीहरूले पञ्च तुलसीको ड्रप बनाएको छ।
हजुर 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 हजुर
र त्यसको प्रयोग तपाईँले मैले कतिजनालाई प्रयोगकर्ताले पनि सोधेको कि छालाको रोग लाग्दा जस्तै दाद हुन्छ नि, त्यो ड्रप टक्क 2-3 थोपा हालेर ठ्याक्क रब गऱ्यो भने त्यो अरू पनि त्यो एन्टिफङ्गल क्रिमहरू जुन हुन्छ, जस्तै खास गरेर वर्षाको महिनामा दाग जुन के अरे दाद जुन हुन्छ नि त्यसको सङ्क्रमण बढी हुन्छ, किनकि फङ्गल हो र मोइस्चर हुन्छ वर्षाको महिनामा, र जहाँ मोइस्चर बढी हुन्छ त्यहाँ फङ्गसको ग्रोथ बढी हुन्छ।
हजुर। हो। ए हजुर हो। हजुर हजुर। हो। हजुर हजुर।
त्यो भएर दादमा अरू औषधि लगाउनु भयो भने त्यो के हुन्छ भने ठिक हुन्छ, लगाउनु जेल ठिक हुन्छ, पछि फेरि लगाउनुपर्छ, त्यो लगाउनु एकदम सकारात्मक प्रभाव छ त्यसको।
ए हजुर हजुर। अरू केमा प्रयोग हुने रहेछ यो जस्तै?
यसको प्रयोग वास्तवमा भन्नुहुन्छ भने म अलिकति डिटेलमै भन्छु।
हजुर
यो शरीरमा अहिलेको जुन हामी परिवेशमा बाँचिरहेछौँ त्यो परिवेशमा हेर्ने हो भने 4वटा स्ट्रेस मानिसको स्वास्थ्यमा एकदम बढी छ।
हजुर हजुर हजुर।
एउटा फिजिकल स्ट्रेस हो, एउटा केमिकल स्ट्रेस हो, एउटा मेन्टल स्ट्रेस हो र एउटा मेटाबोलिक स्ट्रेस हो।
हो हो। हजुर हजुर। हो।
म अलिकति दर्शकहरूलाई बुझ्ने हिसाबले भन्छु।
अलिकति हजुर।
जस्तै शारीरिक स्ट्रेस, फिजिकल स्ट्रेस हैन, अब त्यसमा के छ अहिलेको जुन विभिन्न किसिमको पल्युसन, खानपान हैन ले गर्दा के छ भने हामी छिटै छिटै बिरामी हुने हैन।
हो हो हो।
जस्तै अब हार्टको समस्या पनि हुन्छ मान्छेलाई हैन, रुगाखोकी लागिरहेको हुन्छ, त्यस्तोमा यो तुलसीको सेवन तपाईले जसरी पनि गर्न सक्नुहुन्छ, कुनै जरुरी छैन।
हजुर हजुर।
मैले अघि तपाईँ हाम्रो जुन चर्चा भयो पञ्चतुलसी त्यसै रूपमा होइन, तुलसीको पात डाइरेक्ट पनि चपाउन सकिन्छ।
हो ए यसलाई जस्तो अब यो त फ्रेस एउटा पात भयो, अर्को सुकाएर पनि यसलाई प्रिजर्भ गरेर राखिन्छ होइन।
हो, प्रिजर्भ गरेर
अनि कतिपयले चाहिँ भन्नुहुन्छ त्यो तुलसीको पातलाई चाहिँ दाँतले चाहिँ नचपाउनु भनेर, अब त्यसको के रसायन के होला, तर कसरी खाने हो त्यो पनि बताइदिनु होला।
हो भन्छ, त्यसमा मर्करीको हल्का अंश हुन्छ भन्छ, त्यो नचपाउनु भन्छ। अब यो तपाईँले डाइरेक्ट चपाएर पनि खान मिल्छ, तर धेरै होइन।
हजुर थोरै।
अनि त्यसपछि त्यो तपाईँलाई के अरे यो तुलसीलाई यो चियाको रूपमा पनि पानीमा यो काढा पकाएर, काढा जुन हामी भन्छौँ नि डिकक्सन, त्यो डिकक्सन बनाएर पनि दिन मिल्छ।
हजुर हजुर अँ
तुलसीको पातलाई अब जस्तै काठमाडौँमा अब यो खास गरेर यो मङ्सिरदेखि फागुनसम्म तुलसीको बिरुवा भएको पनि मर्छ। त्यो बेलामा गएर भने त्यो सुकाएर राखेको पात होइन, त्यसलाई चियाको रूपमा त्यसलाई धुलो बनाएर होइन,
हजुर। यसको डाँख्लाहरू पनि काम लाग्छ होला नि त, डाँठहरू।
यसको सबै यसको तपाईँको जरादेखि लिएर त्यसको बिउसम्म काम लाग्छ।
प हजुर हजुर सबै काम लाग्छ।
बिउ पनि यति पोटेन्ट छ यसको, यति पोटेन्ट छ कि जस्तै तपाईँको कसैलाई यो बाँझोपन भन्छ नि, खास गरेर पुरुषमा शुक्राणु अल्पता, ओलिगोस्पर्मिया भन्छौँ, यो अहिले एकदम च्यालेन्जिङको विषय हो।
हजुर हजुर हो हजुर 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 हजुर
त्यसमा त्यसको बिउ कुनै पनि बिरामीलाई म एकदम विश्वस्त छु, 2 देखि 3 महिना, 1 देखि 3 महिना खुवाउनुहोस्, निश्चित रूपमा उसको शुक्रको जुन उसमा शुक्रभित्र जुन शुक्राणु छ स्पर्मेटोजुआ, त्यसको काउन्ट चाहिँ निश्चित रूपमा बढ्छ, त्यो म दावाको साथ भन्छु।
हजुर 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 हजुर। मात्रा पनि बताइदिनु होला डाक्टर साहब।
मात्रा त्यसको 1 ग्राम 1.5 ग्राम चपाएर बिउ खायो भने हुन्छ,
तुलसीको बीज। हजुर अब यो खाली पेटमा खाने के हो अब?
खाली पेटमा सजिलो।
हजुर
मैले त त्यो एउटा त्यो हेर्नुहोस्, फिजिकल स्ट्रेसमा पनि काम गर्यो।
हजुर हजुर
अर्को छ भने तपाईँको के भन्छ यो केमिकल स्ट्रेस, जस्तै अहिले पोल्युसन छ, विभिन्न किसिमको विभिन्न ठाउँमा विभिन्न किसिमको फ्याक्ट्रीहरू छ, त्यसबाट निस्किने फोहोरहरू छन्, त्यसको प्रभाव पनि त हाम्रो शरीरमा परिरहेको हुन्छ नि।
हजुर अँ अँ पर्छ। अँ
यदि हामीले तुलसीको नियमित सेवन गर्यो भने त्यो केमिकल स्ट्रेसलाई पनि घटाउँछ, डिटक्स गर्छ।
ए त्यसलाई डिटक्स गरिदिन्छ। हजुर अँ
दोस्रो भयो। तेस्रो आउनुहोस् अब तपाईँको साइकोलोजिकल स्ट्रेस हैन।
अँ हजुर
साइकोलोजिकल स्ट्रेसमा जस्तै अहिले विभिन्न किसिमको वर्कलोड छ मान्छेलाई, वा घराइसी तनाव होला, दाम्पत्य जीवनको होला, त्यसले गर्दा पनि के हुन्छ जुन नेगेटिभ थटहरू आइरहेको हुन्छ नि त, हो एन्जियोलाइटिकको यो काम गर्छ हैन।
हजुर हजुर हो हजुर हजुर ए
वा जस्तै एन्जाइटी भनौँ, डिप्रेसन भनौँ, वा यस्तो किसिमको जुन साइकोलोजिकल स्ट्रेसमा पनि यसको प्रयोग छ,
हजुर हजुर नियमित सेवन गर्न मिल्यो यो।
मिल्छ। त्यसपछि अहिले आउनुहोस् मेटाबोलिक स्ट्रेस।
भन्नाले
अब मेटाबोलिक स्ट्रेस भनेको हाम्रो जस्तै धेरै जसो रोगहरू मेटाबोलिजमसँग मेटाबोलिक सिन्ड्रोम भन्छौँ, जस्तै तपाईँको डायबिटिज भयो, यो यसको के भन्छ कोलेस्ट्रोलको समस्या, जेनरलीमा के भन्छ मेरो कोलेस्ट्रोल बिरामी आउँछ, के भयो मेरो टिजी बढ्यो भन्छ, ट्राइग्लिसराइड बढ्यो, के भयो मेरो कोलेस्ट्रोल बढ्यो भन्छन् हैन।
हजुर हजुर कोलेस्ट्रोल हजुर हजुर अँ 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 त्यसै थाइराइडहरू। हजुर
तपाईँको यो हाई ब्लड प्रेसर हैन, यिनीहरूमा पनि यो प्रयोग गर्नुभयो भने सुगरको लेभललाई घटाउँछ।
हजुर हो अँ
यो तपाईँको कोलेस्ट्रोल जसले धेरै जसो रोगलाई निम्त्याउँदो रहेछ हैन, तपाईँको मुटुको रोग बिना कोलेस्ट्रोलको सम्भव छैन।
अँ ए कोलेस्ट्रोल बढेपछि मुटुको रोग।
मतलब यसमा लिपिडमा धेरै किसिमको छ, ट्राइग्लिसराइड भयो, एसडिएल छ, एलडिएल छ, कोलेस्ट्रोल छ भने यसको रोल त्यहाँ पनि छ।
यसले चाहिँ इम्पोर्टेन्ट रोल खेल्ने भयो। अँ
एउटा कुरो भयो। अर्को कुरो हामी सामाजिक रूपमा आर्थिक उन्नतिको लागि पनि यसको प्रयोग गर्न सक्छौँ।
अँ कसरी?
जस्तै घरमा हामी जस्तै अब अहिले बर्खाको बेलामा पानी अशुद्ध हुन्छ, हामी सबैलाई थाहा छ, सबभन्दा बढी पानी अशुद्ध भनेको बर्खाको बेलामा हो
हजुर हजुर अँ अहिले त अब यो काठमाडौँमा हैजाको प्रकोप देखिन थालिसक्यो, यहाँबाट चाहिँ सुरु भइसक्यो।
नै, काठमाडौँको मात्रै होइन अरू अरू पनि ठाउँमा हो।
हजुर
अनि हामीलाई शुद्ध पानी पिउनु च्यालेन्जिङ हो अहिले होइन।
हजुर हो, पक्कै पनि पक्कै पनि।
हामीले केही नगरे पनि जस्तै पानीमा 1 लिटर वा भाँडोको हिसाबले कति पानी छ त्यो हिसाबले जस्तै 1 लिटरमा 4-5 वटा 7 वटा तुलसीको पात राखिदिनुहोस् होइन 1 लिटर पानीमा, र केही बेर छोडिदिनुहोस्, त्यसपछि त्यो पानी खानुहोस्, त्यो पानीलाई पनि शुद्ध गर्छ।
हजुर ए शुद्ध गर्छ भने अहिले त अब धेरै काठमाडौँवासीको घरमा त ट्याङ्की नै हुन्छ होइन, अब यो वाटर ट्याङ्कहरू हुन्छ, त्यसमा पनि राख्न मिल्यो।
हो हो हो
त्यसमा चाहिँ अब जस्तो राखिसकेपछि त्यसलाई फिल्टर गरेर निकाल्नुपर्छ कि त्यो राखिर राख्न मिल्छ?
होइन, अब वाटर ट्याङ्कमा त ठुलो उसमा होइन, मतलब त्यो त धेरै दिन रहन्छ, त्यो त फेरि कुहिन्छ भने त्यसको अर्को साइड इफेक्ट हुन्छ।
हजुर ए तत्काल उपयोगको लागि।
तर जेनरली हामी जगमा गिलासमा राख्न होइन, जस्तै अब गर्मीको बेलामा खानाहरू अब पकायो, केही चिज बिग्रिन्छ होइन, धेरै बेर रह्यो भने बिग्रिन्छ।
हजुर दैनिक प्रयोगको एक। हजुर हजुर हजुर।
त्यसमा पनि तुलसीको पात राखिदिनु, त्यो खानालाई प्रिजर्भेसनको पनि काम गर्छ, केही केमिकल भएन, खानालाई पनि बिग्रिन दिएन।
ए। ओ। हजुर हजुर। हजुर।
अर्को कुरो त्यसले के गर्छ तपाईँको यो कीटाणुहरूलाई पनि रोक्दो रहेछ हैन, कीटाणुहरूलाई पनि रोक्दो रहेछ।
हजुर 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 हजुर। अँ। अँ।
त्यो हो। त्यसको हामीले अब आर्थिक उन्नतिको लागि ह्यान्ड सेनिटाइजर पनि हामी बनाउन सक्छौँ हैन।
हजुर हजुर। अँ।
अहिले हेर्नुहोस् धेरै टुथपेस्टमा पनि तुलसीको पात हालेको हुन्छ, ल्वाङ तुलसीको पात हालेको हुन्छ।
हजुर।
अब हामीले पानी शुद्धिकरण गर्न सक्छौँ।
उम्,
खानालाई अब बचेको खानामा त्यो तुलसीको पात राख्यो भने त्यसलाई बिग्रिन पनिबाट पनि हामी जोगाउँछौँ।
उम्,
त्यसपछि ह्यान्ड सेनिटाइजरको रूपमा पनि हामी काम गर्न सक्छौँ हैन।
उम्, अँ, हजुर।
महत्त्व त छ नि त। त्यसरी हामी यसलाई बुझौँ न।
उम्,
तर यहाँ के छ र भने यसलाई अलिकति धार्मिक रूपले गर्दा हिन्दू धर्म बाहेक अन्य धर्मको मान्छेले यसलाई प्रयोग गर्नबाट अलिकति हचकचाउँदो रहेछ।
उम्। हचकच उहाँहरूले चाहिँ अब यसलाई धर्मको रूपमा हेर्नुभयो।
धर्मको रूपमा हेर्नुभयो, वातावरण शुद्ध गर्यो, मानिसको शरीरलाई शुद्ध गर्यो।
अँ, हजुर हजुर। यो त एउटा जडीबुटी हो, वनस्पति हो होइन, तर उहाँहरूले चाहिँ अब बिना हिचकिचाहट प्रयोग गर्नुपर्ने हो। तर त्यही यहाँले भन्नुभयो जस्तो परम्परा जुन थट छ त्यसलाई चाहिँ कतिपयले हटाउन नसकेको पनि हुनसक्छ।
हो हो।
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो यो चाहिँ रुगाखोकी जस्तो साधारण बिमारीदेखि लिएर क्यान्सरसम्म युज हुन्छ भनेर, क्यान्सरमा चाहिँ यसको कसरी प्रयोग गरिएको छ?
यसको तपाईँको रिसर्चहरूले के देखाइरहेछ भने यो तपाईँको एन्टी क्यान्सर यसको इफेक्ट छ। अर्को कुरो जुन क्यान्सरको बिरामीलाई यो किमो दिँदो रहेछ हैन, किमो दिँदो रहेछ।
हजुर। हो हो, एकदमै पीडादायक हुन्छ भन्छ।
र किमोको साइड इफेक्ट हामी सबैलाई थाहा भएकै कुरो हो।
थाहा छ। हजुर हजुर।
यति साइड इफेक्ट छ, रोगलाई निको बनाउनु, रोगलाई रोकथाम गर्नु त्यो एउटा उसको सकारात्मक पार्ट हो हैन, त्यसमा नो डाउट, तर त्यसको साइड इफेक्ट छ। तर यदि तपाईँ कोही मान्छे किमो लिइराखेको छ र यदि तुलसीको सेवन हामी गरायौँ भने त्यो किमोको साइड इफेक्टलाई पनि कम गर्दो रहेछ।
कम गर्छ। हजुर
र भर्सक हामीले तुलसीको सेवन गर्यौँ भने जति मैले विशेषता भने नि त्यो हिसाबले हेर्दा त पक्कै पनि हो, देखिन्छ कि हो हाम्रो शरीरको लागि यो अमृत हो।
हजुर। हजुर।
र यदि हामी नियमित रूपमा सेवन गरिरहेछौँ भने तुलसी भर्सक क्यान्सरै हुन दिँदैन, क्यान्सरै रोक्छ।
ए।
जस्तै अघि पनि मैले सुरुमै भने नि गोमूत्र र तुलसी यस्तो अमृत हो।
हजुर हजुर।
जस्तै कोही मान्छेले अब यदि यो ग्रास फिड काउ जुन हाम्रो लोकल गाई हुन्छ नि, कट्ठे गाई जसलाई हामी भन्छौँ, यो तपाईँको होलेस्टिन वा यो जर्सीको मैले कुरा गरेन, त्यो कट्ठे गाई वा जुरो भएको गाई जसको जुरो हुन्छ नि, त्यो जुरोमा विशेषता हुँदो रहेछ कि जुरोमा के विशेषता हुँदो रहेछ भने सन रेज जुन हुन्छ नि सूर्यको प्रकाश, त्यसबाट उनले किरण सोच्दो रहेछ।
हजुर हजुर। हजुर हजुर हजुर। हो। हजुर। हो हो
त्यही भएर तपाईँ जुरे भएको गाईलाई उसको जुरोमा जतिसुकै सोझो गाई भए पनि उसको जुरोमा एकछिन हात राख्नुहोस्, छटपटाउन थाल्छ।
हो।
अनि त्यो गाईको मूत्र, गोमूत्र, यो तुलसी कोही मान्छे सेवन गरिरहेछ भने तपाईँको यो मेटाबोलिक डिजर्डर, यो क्यान्सर लगायत र अन्य धेरै किसिमको सङ्क्रामक रोग हुनै दिँदैन। यो इम्युनिटीलाई बुस्ट इम्युनिटीलाई बुस्ट गर्ने काम पनि गर्छ। त्यसले यसलाई हामी इम्युनिटी बुस्टर पनि भन्छौँ र इन जेनरलमा यसलाई लोकल एन्टिबायोटिक पनि हामी भन्छौँ।
हजुर हजुर हजुर।
लोकल एन्टिबायोटिक हो। जस्तै अब रुगाखोकी लाग्यो, ज्वरो आयो, ज्वरोमा पनि यसको काढा बनाएर दिनुहोस् हुन्छ।
हजुर।
हामीलाई त्यो पारासिटामोल वा अरू अरू एन्टिबायोटिक चाहिँ खानु पर्दैन।
खानै परेन। ए, अब यसको धेरै जसो चाहिँ अब आयुर्वेदिक औषधिको अलिकति अप्ठ्यारो पर्छ भनेको चाहिँ मान्छेहरूले जस्तो एलोप्याथीमा टक्क एउटा ट्याब्लेट खायो, ए 5 mg 10 mg लेखेको हुन्छ, त्यो अब ढुक्क भइहाल्यो। यसमा चाहिँ आयुर्वेदमा चाहिँ अब हाम्रो गाउँघरमा जडीबुटीहरू अब यता यत्रतत्र जतै पनि पाइन्छ, टिपेर ल्यायो, तर त्यसको महत्त्व छ, थाहा छ मान्छेलाई, तर मात्रा चाहिँ मिलाउन नजाँदाखेरि अलिकति फेरि गडबड हुने हो कि भन्ने पनि डर छ। जस्तो कोभिडको टाइममा यो एउटा जडीबुटी आएको थियो नि, हरियो खालको गिलो हो, गुर्जोको पात खाइसकेपछि चाहिँ अब यो कोभिडलाई नियन्त्रण गर्छ भने कतिपयले चाहिँ त्यसलाई अब धेरै मात्रामा पनि खाइदिँदाखेरि प्रेसरहरू यो सुगरहरू लो भएर पनि कतिलाई समस्या देखियो भनेर भनिन्छ होइन।
ए अच्छा, गिलोय, गुर्जो।
यो मात्रा चाहिँ एउटा अलिकति समस्या हो कि भन्ने लाग्छ। अब यो यहाँले चाहिँ बताइदिनु पऱ्यो, अब जो स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँहरूले तुलसीको कतिवटा पात खाने होइन, अब काढाको रूपमा कति कति युज गर्ने, र जो बिरामी हुनुहुन्छ, जो क्यान्सरका पेसेन्ट हुनुहुन्छ, जसलाई रुगाखोकी लागेको छ, उहाँहरूले चाहिँ कति मात्रामा खाने?
यस्तो अब यसको प्रयोग मैले सुरुमा पनि भने कि।
तपाईँ कुन रूपमा गर्नुहुन्छ होइन। जस्तै एउटा
जस्तो एउटा स्वस्थ व्यक्ति छ, उसलाई चाहिँ अब पछि यो कुनै पनि रोग यहाँले भन्नुभयो जस्तो क्यान्सर अरू ब्लड प्रेसर यताउता नहोस् भन्ने उसले चाहन्छ भने उसले कति कति मात्रा चाहिँ खानु पर्यो? मात्रा त अलिकति होला नि त त्यो घटीबटी।
मात्रा त छ यसको। जस्तै अब उसमा क्वाथको रूपमा बनाउनुहुन्छ भने होइन, 5-7वटा 10वटा तुलसीको पात राखेर क्वाथ पकाउने होइन।
हजुर, राख्नु पर्यो।
क्वाथ पकाएर तपाईँको यो 25 ml 30 ml 40 ml त्यो पकाएर खाने होइन, त्यो एउटा छ।
हजुर हजुर
तपाईँको अब यो जस्तै पञ्चतुलसीको कुरा मैले गरेँ होइन, त्यो तपाईँको 5 थोपा त्यो ड्रपै आउँछ, त्यसमा हामीलाई धेरै झन्झट पनि छैन होइन।
हजुर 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 हजुर।
जस्तै एक गिलास पानी खानु छ, त्यसमा 2-3 थोपा हालिदिनुहोस् होइन, अनि खाइहाल्नु।
हालिदियो बस।
जस्तै बिहान उठ्नु सबभन्दा बेस्ट। अब जस्तै बिहान उठ्नुहोस्, हामी मनतातो पानी खान्छौँ नि त, अब प्रायः खाना पनि भन्छ हाम्रो मतलब हेल्थ साइन्सले वा आयुर्वेदले जे भनौँ खाना पनि भन्छ।
हजुर हजुर, हो, अहिले त धेरैले खान्छन्। हजुर।
त्यसमा त्यो टक्क एक गिलास पानीमा 2-3-4 थोपा तुलसीको ड्रप हाल्ने अनि खाइदिने, एकदम शरीरलाई डिटोक्सिफाई गर्छ यसले।
हजुर हजुर।
तपाईँको त्यसपछि के भन्छ यो चूर्ण भयो, त्यो तुलसीको पात सुकाएर राखेको छ भने होइन, 1-1.5 ग्राम जति, 1 ग्राम जति खाइदिने, त्यो पनि एउटा भयो होइन।
हजुर हजुर,
यसको बिउको पनि मैले प्रयोग गरेँ होइन, यसको बिउको पनि त्यो एउटा त मैले शुक्राणु अल्पतामा भने, तर त्यतिकै पनि खान मिल्छ, त्यो एकदम राम्रो काम गर्छ होइन।
भन्नुभयो। हजुर हजुर हजुर।
यति गरिसकेपछि के हुन्छ भने हाम्रो शरीरको साथसाथ यो रगतलाई पनि शुद्ध गर्दो रहेछ।
कतिपय जो हजुर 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 हजुर
छालाको रोग जुन छ नि, विभिन्न किसिमको छालाको रोग, छालाको रोगमा पनि काम गर्दो रहेछ। र पेटको अहिले हेर्नुहुन्छ भने धेरैलाई पेटको समस्या छ, डाइजेसन अपसेटको समस्या छ, हो त्यसमा पनि यो एकदम राम्रो काम गर्दो रहेछ, यो बहुउपयोगी हो।
हजुर हजुर, उहाँहरूलाई पनि भनेपछि यो त बहुउपयोगी भयो। कतिपय चाहिँ अब जस्तो जसले धार्मिक मान्यता राख्नुहुन्छ उहाँहरू कोही मान्छेहरू हुनुहुन्छ भने उहाँ चाहिँ अलिकति तुलसी खान डराउनु भएको जस्तो पनि लाग्छ होइन। यसमा चाहिँ यो आयुर्वेदको हिसाबले खान हुन्छ उहाँहरूले पनि?
होइन यस्तो यो मांसाहारीले खाने नमिल्ने त त्यस्तो कुनै ठाउँमा मैले भनेको छैन।
तर सँगै त अब धार्मिक रूपले यसलाई गरिँदैन त्यो त हजुर हजुर
अब तर यो मासुसँग मैले मिलाएर खाना त भनेको होइन वा कुनै ठाउँमा लेखेको छैन, तर मांसाहार गर्नेले पनि खान मिल्छ, नमिल्ने होइन, मिल्छ।
हजुर,
यो तपाईँको यस्तो कुनै ठाउँमा मैले त्यस्तो किसिमको उल्लेख मैले या चाहे त्यो धार्मिक ग्रन्थहरूमा, धार्मिक ग्रन्थको त मेरो धेरै अध्ययन छैन, तर आयुर्वेद पढ्दा मैले कुनै ठाउँमा त्यस्तो चाहिँ लेखेको छैन, लेखेको पाएन।
उल्लेख भएको पाउनु भएको छैन। हजुर, छैन, हामी त आयुर्वेदिकै कुरा गरिरहेछौँ। हजुर, यो जस्तो गौमूत्र र तुलसीको कुरा गर्नुभयो भने दुईवटा मिसाएर चाहिँ खान मिल्छ कि मिल्दैन सँगसँगै? जस्तो कुन एउटालाई बिहान एउटालाई बेलुका खाने हो अथवा?
मिल्छ, आरामले मिल्छ, आरामले मिल्छ।
हजुर हजुर
अहिले तपाईँ हेर्नुहुन्छ भने यो पञ्चगव्य पढेको साथीहरूले अहिले नेपालमा त कम छ, भारतमा जानुहुन्छ भने पञ्चगव्य एउटा विधा छुट्टै बनाएछ उनीहरूले, त्यो आयुर्वेदबाटै लिएको हो।
हजुर हजुर हजुर
अनि उनीहरूको ट्रेनिङ हुँदो रहेछ, उनीहरूले गोमूत्रहरू विभिन्न रूपमा बनाउँदो रहेछ, त्यसमा एउटा तुलसीको अर्क भएको पनि के अरे उनीहरूले बनाउँदो रहेछ, अनि त्यो खान मिल्छ, त्यस्तो के होइन,
पाइन्छ। ए गौमूत्र, हजुर हजुर। यहाँ डाक्टर साहबले भन्नुभयो यो जो जुरो भएको गाई, जुन लोकल गाईको त्यो गौमूत्र खाने भनेर, त्यो त अब सबै एभाइलेबल नहोला होइन। जुन यो साधारण गाईहरूको पनि अब यहाँ गौमूत्र त बजारमा अहिले त आयुर्वेदिक रूपमा किन्न नै पाइन्छ, त्यो पनि खान मिल्छ?
मिल्छ। त्यो अब यस्तो छ कि त्यसमा अब शुद्धता कति हो त्यो हामीले विचार गर्नुपर्ने कुरो हो होइन।
त्यो चाहिँ आफूले चेक गर्नु पर्यो। हजुर
अनि त्यो शुद्धता छ भने त्यो मिल्छ, त्यस्तो होइन कि नमिल्ने होइन। त्यो उनीहरूले त्यो के गर्दो रहेछ अब भने त्यसलाई अब हुन त यो हामी अर्कै टपिकमा गयो, गोमूत्रको टपिकमा, त्यो कस्तो भने अर्क हो क्या।
हजुर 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 हजुर
जस्तै अब फ्रेस गोमूत्र त हामीले काठमाडौँमा बसेर पाउन त गाह्रो छ, अनि गोमूत्र मात्रै होइन अरू पनि मूत्र जति हो त्यो त के हो भने किसिमको शरीरबाट बाहिर निस्किने चिज हो नि, त्यसमा धेरै वेस्ट चिजहरू पनि मिसेको हुन्छ।
हजुर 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 हजुर
त्यसलाई आधा घन्टाभन्दा बढी राख्नुभयो भने त्यसमा एक किसिमको त्यो अलग किसिमको गन्ध आउँछ, अमोनियाको मात्रा बढ्न थाल्छ।
हजुर, त्यसले गर्दा यसलाई अर्को बनाएर प्रयोग गरिन्छ।
अनि अर्को बनायो भने त्यो चाहिँ दीर्घकालीन हुन्छ, त्यो हिसाबले त्यो व्यापारिक दृष्टि।
हस् हस् डाक्टर साहब। हजुर, तुलसीको साथै यहाँले गौमूत्रको बारेमा केही जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनु भयो र खास गरी तुलसीको यो व्यापक महत्त्व कति रहेछ हाम्रो मानव स्वास्थ्यका लागि भन्ने बारेमा यति धेरै कुराहरू सेयर गरिदिनु भएकोमा हाम्रो सम्पूर्ण टिमका तर्फबाट हामी यहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ डाक्टर साहब।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ तुलसीको महत्त्वका बारेमा, मानव स्वास्थ्य र आयुर्वेदमा यसको के महत्त्व रहेको छ भन्ने बारेमा आज डाक्टर सबरे शाहले हामीसँग कुराकानी गर्नुभयो। अर्को हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।